यहाँ चाहिँ हाम्रो बिरामी बोजू बिचमा राखेर लाँदैछौँ हामीले चाहिँ होइन। त्यसो भए भाउजू
अनि माथि कोसँग बस्नुहुन्छ अब?
हाँ?
माथि कोसँग बस्नुहुन्छ?
मै बस्छु। लकडाउन पनि छ।
ए माथि बस्नु है। घरमा को को हुन्छ माथि अहिले?
कोही नखोइ।
गाडी पुग्छ घरैमा?
हाँ?
गाडी घरैमा पुग्छ?
घरमा त पुग्दैन नि।
कहाँनिर उतार्नु
माथि हिलमा। ऊ जगलले खनेको बाटो कहाँसम्म गएको छ साँच्ची कान्छ?
गएको?
खोजेको नि त,
जगलले यता खनेको त्यो चौतारादेखि उता पश्चिममा। त्यहाँ गाडी जाँदैन?
चौतारा त उता बस्नु त गाडी जाँदैन नि।
जाँदैन? त्यसो भने त पनि शेरबहादुरको घरमै ओर्लिने।
म त थाहै छैन गाउँको बारे।
ए माथि फुक्रेमा?
माथि पुग्ने। अँ।
यता अनि उसको राम्रो छ त घरदेखि नजिक होइन?
यहाँदेखि त माथि माथि निस्किनुपर्छ, उकालो को निस्किन्छ नि?
ए त्यहाँदेखि उकालो निस्किनुपर्छ।
अँ। जयकुमारको घरसम्म त पुग्छ होला नि गाडी नि?
जयकुमार घर पुग्छ।
त्यहाँदेखि उँभो जाँदैन नि।
उता जाँदैन होला हौ। अनि जयकुमार कहाँ गएँ।
मामा खोला पुग्यो है हामी। मामा खोला,
हामी त माथिबाटै नजिक शेरबहादुरकोदेखि त त्यहाँ अलिकति तल झर्नु त हो।
ए पुल त्यही त हो।
मामा खोला यस्तो छ। अब पहाडको यात्रा अब लगभग सुरु भइसक्यो।
त्यहाँदेखि त यसो मान्छे पाइन्छ नि त सबै।
अँ पुल हेर्नु, पुल त्यही हो।
ए त्यहाँ त
तल
सबै साथीहरू आउँदै सेल्फी खिच्दै पुल हाल्दैछ कि यो पुल
यो पुल रहेछ होइन,
ए अँ
र मामाको पुल।
मामा पुल भन्छ त्यो तल एकै यस्तो चाहिँ खोला।
के भइसक्यो मेरो आँखा।
अच्छा पानी पर्न लाग्यो कि के हो? पानी पऱ्यो भने त बब्बाल हुन्छ त। बाछो ल अब भने हामी पहाडको बाटो तय गर्न लागिसक्यो है।
कतिको लामो छ हौ यो पुल? रतुवा जति नै लामो छ?
होइन है, र त यहाँ माथि तलको कहाँ हुनु नि?
छोटो? तलको? ए 7:30 बजे। मैले खोजेर पनि मैले पनि ठिक गरेको थिएँ, पठाएछ।
र त्यत्रो खर्च गरेर पनि नुनको भएन।
हेर्नु यता हेर्नु नि त, मधुमल आइपुग्यो नि त हामी यहाँ हेर्दा के हजुर, मधुमल आइपुग्यो, पहाड गइँदैछ।
ए मधुमल्ला आइपुग्यो।
यसो हाम्रो
गर्मी एकदमै, गाडी रोकेको त गर्मी न गर्मी भयो बा।
दाजुले पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ हौ? घर जाँदैछौँ भाइ, दाजुले देख्नुहुन्छ
ए देखा तेरो दाजुलाई।
के भन्नु नि?
के भन्नु अब, यहाँ हेरोस् न हालत यस्तो छ,
यहाँनिर हाम्रो यहाँ पहाड गइहुँदैछ नयाँ गुरुजी।
बिराम।
ल बिरामी बोजू लिएर जाँदैछौँ है हामी।
अँ त्यस्तै त्यस्तै छ त त्यो। बाटो त कुरै नगरौँ न।
अनिल जाने यहाँबाट? अनिल जाने?
ऊ पनि जान्छ, यहाँ थोरै सामान छ अरे।
ए।
दुम्से जङ्गल जङ्गल।
बाटो
उयोहरू
यो हो चुलीको बाटो, चिप्लो छ माटो।
उता त्यसो तारको वालहरू
ल
यो बाटो त कोटाउँदा हुन्छ होला न ऊ किन त्यो बाटो यो नकोटाएको।
भिडियो विकास
यो चाहिँ सिस्ने पाखा नि,
सिस्ने
सिस्नेदेखि एक पाइले
कडा छ, कडा छ बाटो, कडा छ।
यो छिर्न बाकिँदो रहेछ हौ। यस्तो डाँडातिर त घाम हावा आउनु पर्ने त। अब भस्मे खान आउनुपर्छ क्या हौ चुलीतिर। दोकान गरौँ भने लकडाउनले दिँदैन, कोरोना लाग्छ यतातिर त, कोरोना पनि लाग्दैन।
कोरोना चुलीको टुप्पोतिर लाग्दैन भने जानकारी
तर के दिन्थ्यो होला र अहिलेको जमानामा त आएर बस्नुलाई।
सरकारले दिँदै दिँदैन नि आउँदा। भएको जग्गा त सरकारको नाममा ल्याउनु थालिसक्यो मान्छेले, चासो गर्दै गरेको त कति ठाउँको।
उहिले
खोइ त्यता चाहिँ देखाउनु लायकको रहेछ ल हेर्नु त।
लोकल कुखुरा पाल्यो, पाखैभरि चरायो अनि काट्दै खायो बस।
हो धानहरू चाहिँ गमलामा रोप्ने होइन त भनेर।
यो चुलीभरि चाहिँ यत्रो ट्र्याक चाहिँ बनाउनु पर्ने क्या हो, यस्तो खुल्ला।
माथि ढुङ्गा राखी हाँस्नु परेछ। ल बाटो हेरौँ, बाटो बाटो
अघिको जस्तै छ हौ त।
त्यस्तो त छैन यहाँ त। यताको बाटो ल बाटो
काट्यो
काट्न आँट्यो अब।
मुटु दर हुनेले मात्रै भिडियो हेर्नु होला भनेर हालिदिने हो के हो आज त पुरै ठुलो काम गरिदिँदैछ आज।
खोला बाटो हिँडाउनु पनि लाग्दैन नि।
के को बाटै भए पो हिँड्छ खोलाबाट।
आयो।
करीको होला।
आयो।
हेरौँ है बाटोको।
यहाँ पो साह्रै साह्रै अप्ठ्यारो होला, आएकै थिएन नि।
ड्राइभर माइलो मोटर चलाउँदै मैले बनाएको बाटो।
आँखातिर हेर न, उतातिर
सुलीको अर्ग्यानिक बाटोमा छौँ। गर्मी भयो त ल गाइस,
गाडीको
खतरा भिडियो हुन्छ आज।
मारामुजी हुन्छ नि त्यति बेला।
मार मुझे मार मुझे। ल हेरौँ त बाटोको अवस्था, भर्खरै बर्खा लाग्दैछ है यहाँ।
म तानेको खण्डमा चाहिँ झर्नुपर्छ है।
गएर मैले बजेट खुट्टाको के भन्दा केपीले भन्ने जस्तो अब ल काटियो अनि फलकोहरू त। दामी भ्यू ल। यस्तो भिडियो बनाइदियो नि त झ्याममा आउँदैछ।
अप्ठ्यारो भयो क्या।
पोहोर तर्सेको छ।
यो मान्छे पुल छैन, यहाँनिर मान्छे पुल छ नि, यहाँदेखि हल्का खुल्छ जस्तो छ है, यहाँबाट झरेको।
त्यहाँदेखि झरेको पोहोर हो।
है यहाँ त डाँडादेखि
पोहोरको डरले तर्सेर बिरामी आयो भन्दा जुरुक जुरुक हुँदैछ यहाँ अप्ठ्यारो आएपछि तातिन
उकालोको बाटो।
यहाँ होइन।
यहीँ त हो।
त्यही भएर ओर्लौँ कि ओर्लौँ भन्दैछ।
अन्त पानी पनि बाटो कि
यहाँ पनि बाटो सानो रहेछ हौ,
बाफ्रे बाप,
त्यहाँ त झर्नै पर्छ होला हौ, हिलै हिलो देखिँदैछ। अब गाडी छिटो छिटो गर है।
म पनि झर्नुपर्छ है के हो ठेल्न त,
उनीहरू खाल्टो छ क्या?
ठेल्न झर्नुपर्छ।
सबै झरौँ हौ, पर्दैन कान्छा
हो
छ नि त। गाडीको साउ नै छ, बनाउँदै जान्छ नि तान्छ।
के दुःख छ, दुःख छ, पहाडको बाटो दुःख छ
यति नै फसेना छैन फेरि अरू।
हो। ल भनिदिनु है भनिदिनु।
खोल त।
यता चक्कले बल गर्दा छैन, उतै मात्रै उता जस्तो।
यो माटो हाल्नु भने मिल्दैन त
पल्लोपट्टि कस्तो छ?
हिँड्नु सक्छौ नि यहाँले।
पल्लोपट्टि हाल्नु छ क्या।
हुन्छ हौ, नआतो न।
खतरा यहाँ मैले बाटो बनाएको
यता तल त कस्तो छ कान्छा छाला?
खासै त छैन, तल कहाँ देखिँदैन। यहाँबाट हेर्नु नि कुमाका रानीमाङ।
पिसाब
जाने
छैन, पिसाब गर्ने ठाउँ यहाँ अलि
ल हेर्नु है बाफ्रे, विश्वकै सबैभन्दा खतरा ठाउँ हो नि त।
भयो।
चढाइ हो कि मान्छे, पहाडको अर्ग्यानिक खाएको मान्छेको पावर देख्नुभयो, गाडी खेलेर गडाइदियो भनेर।
यो कुन हो? एक माइले माथि
अब सिस्ने भर्खर आइदियो।
ए पिसाब गर्ने।
रात परेको हो होइन,
साँच्ची बाटो थुनेको छ कि आउनु।
छिर्छ होला तलपट्टिबाट।
के भएको बस?
यो गाडीहरू को मिसाको
हजुर,
गाडीहरू
अब खोजिएन, खोजिएको छैन। अस्ति यहीँ हो किन अनि को बोल्नुभयो? हजुर, तपाईँ को बोल्नुभयो? हजुर हजुर, म मान्छे।
यो हप्ता दिन अगाडि मकै गोडेर झारेको थिएँ त्यहाँ, के गर्ने?
पिसाब खरेमा त मकै फलेर खाउँला भन्ने आशै हुँदैन।
विशेष कुराहरू अझै जानकारी गराउँछ नि त उसले भनेर। अब थोरै अलि धेरै बिरुवा
आउने
नाका नाका छ त।
कस्तो दबाए यो बाटो। यो बाटो यहाँ चाहिँ मलाई पनि बढ्दैन जस्तो लाग्छ, यहीँ बढेन।
कहाँ यहाँ बढ्छ तल वाल निकालिहाल्छ। दुई मिनट नलाउने आउँछ नि।
पहिरो गएर नि यहाँ कस्तो अनौठो भएको छ भन्दै भएन साथीले ठुलो बाटो। यो कोरियाहरू कसको यस्तो तर पनि लड्ने
एकजना होला भने चारजना भन्छ।
केटी भने चाहिँ राखौँला भनेको होला।
होइन, म त दुईजना, मैले त दुईजना हेरेको क्या उनीहरू।
खायो
म त चारजना हुन्छ, दुईजना हुन्छ, एकजना होटल आएर एकजना यहाँ लगाइदिनु खोजेको कि होइन।
नि है, मनमा के थियो बस्न सकिँदैन।
तिमी झेपालेको छ नचिने अब के त्यस्तो काम छ हौ तिमी हाम्रो बुढेसकालमा।
पो आउला जस्तो छ नि। चिया बगानहरू पनि के हो के हो त्यो अन्धाधुन्दा भइरहेको।
भन्थ्यो कति कति पैसा दिन्छौँ हामी बाटो बनाइदिनु भएकोमा भन्दा पनि केटाहरू पनि पैसा नउठाउने भने पैसा नै उठाउँथेन। थोरै आयो छोरी मान्छेहरू भएर ढुङ्गा बोकेर बाटो छाटेको थिएँ माथितिर।
ए तर ठेउला उठाएछ नि यो हातमा, तर
नारीहरू पैसा पनि त उठाउनु मानेन, ल न त ठिकै छ भनेर उठाइन्न।
यहाँ पनि कोही छैन होला होइन?
छैन मान्छे अमेरिकामा बुढा
भिडियो कल गर्छ है कहिलेकाहीँ।
बाउ पनि माइला छोरा पनि माइला छ नि त अमेरिका।
कताबाट आउनुभयो?
मेरो घर देखाएको।